नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। चिकित्सकद्वारा सामूहिक राजीनामा, भारतमा बेचिनबाट जोगे 3 किशोरी, धनगढीबाट गरियो उद्धार। मुद्दामा अब 2 जना वकिलले मात्र बहस गर्न पाउने। बाइडनले पाए अमेरिकाको इतिहासमा सबैभन्दा धेरै भोट। र नेपाली फुटबल टोली बङ्गलादेश प्रस्थान। अब समाचार विस्तारमा। वीर अस्पतालको आकस्मिक सेवा विभागका 16 जना चिकित्सकले बुधबार सामूहिक राजीनामा दिएका छन्। उनीहरूले आफ्ना मागको सुनवाई नभएको, कोरोना संक्रमणका बेला सुरक्षा मापदण्डको व्यवस्था नगरिएको र भत्ता पनि नदिएको जनाएका छन्। अस्पतालका निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरी समक्ष दिएका राजीनामा पत्रमा काम गर्ने सहज वातावरण नभएको उल्लेख छ। राजीनामा दिनेमा doctor Kaushalendra Chaudhary, doctor Mahesh Giri, doctor Rakesh Kumar Singh, doctor Kristi Thapa, doctor Ayushi Sharma Nepal लगायतका चिकित्सक छन्। निर्देशक डाक्टर सेन्चुरीले मेडिकल अधिकृतहरूको माग सम्बोधनका विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। बेचबिखनका लागि भारत लैजाने तयारी अनुसार धनगढी ल्याइएका 3 जना किशोरीहरूलाई उद्धार गरेको कैलाली प्रहरीले जनाएको छ। धनगढी बस पार्कमा रहेको न्यू बर्डी केदारमा राखिएका 17, 18 र 19 वर्षीय किशोरीहरूलाई गए राति उद्धार गरेको प्रहरीले जनाएको छ। किशोरीहरू 2 जना सर्लाहीका र 1 जना सिन्धुलीका हुन्। त्रिनगर नाका हुँदै भारत पुर्याउन लागि सूचनाका आधारमा परिचालित टोलीले किशोरीहरूको उद्धार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभएको छ। उनीहरूलाई शान्ति पुनर्स्थापना गृहको सेफ हाउसमा राखिएको छ। अनुसन्धानको लागि प्रहरी होटेल सञ्चालक देकेन्द्र बडौला सहित 4 जनालाई पक्राउ पनि गरेको जनाइएको छ। 4 जना पक्राउ परेका छन्। प्रवक्ता विष्टले भने उनीहरूलाई सर्लाही र सिन्धुलीबाट यहाँसम्म कसरी ल्याइयो भन्ने बारे पनि अनुसन्धान भइरहेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले बेचबिखनका अन्य व्यक्तिहरूको पनि संलग्नता रहेको हुन सक्ने बताएका छन्। एकै दिन 111 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। यही कार्तिक 19 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जाका तथा मातहतका युनिटबाट खटिएको टोलीले 97 जना पुरुष र 14 जना महिला गरी 111 जनालाई पक्रेर जिल्ला अदालतमा उपस्थित गराएको एसपी होबिन्द्र बोगटीले जानकारी दिनुभएको छ। 2059 सालदेखि कर्तव्य ज्यान मुद्दामा फरार रहेका स्याङ्जा थुम पोखरा घर भई नवलपरासीको सुनवलमा बस्दै आएका तेजलाल डुम्रे, जबरजस्ती गर्ने मुद्दामा बालसिंह गुरुङ, जबरजस्ती गर्ने उद्योगमा संलग्न 6 जना, हाट नाटा कर्नीमा संलग्न 3 जना, हात हतियार खरखजाना मुद्दामा 3 जना, लागु औषध मुद्दाका 2 जना लगायतलाई पक्राउ गरिएको बोगटीले बताएका छन्। पक्राउ पर्नेहरूमा कर्तव्य ज्यान जबरजस्ती गर्ने, मानव बेचबिखन, लागु औषध, हात हतियार खरखजाना, सवारी ज्यान, बहुविवाह, चेक अनादर, अंशबन्डा, सम्बन्ध विच्छेद, कुटपिट लुटपिट लगायतका मुद्दाका छन्। सर्वोच्च अदालतले कोरोना भाइरसको महामारीको समयमा सुरक्षा सतर्कता अपनाउन भन्दै मुद्दा सुनवाईमा पक्ष र विपक्षका एक एक जना कानुन व्यवसायीले मात्र बहस गर्न पाउने नियम बनाएको छ। सर्वोच्चका उपरजिस्ट्रार देवेन्द्र ढकालले कार्तिक 18 गते सूचना जारी गर्दै मुद्दा रिट तथा निवेदन लगायतका विषयमा पक्ष र विपक्षको तर्फबाट एक र एक प्रमुख कानुन व्यवसायी तथा एक र एक जना सहयोगी कानुन व्यवसायी मात्र उपस्थित भई बहस पैरवी गर्ने उल्लेख गरिएको छ। मङ्सिर 8 गतेदेखि लागू हुने यो व्यवस्था अनुसार एकभन्दा बढी कानुन व्यवसायी भए अरूले बहस नोट मात्र पेश गर्न पाउनेछन्। बहस नोट लगायतका लिखित इमेल ठेगानाबाट पाउने व्यवस्था गरेको छ। तिहारका लागि तस्करहरूले पर्सा तथा बारा जिल्लाका विभिन्न नाकाबाट पटाका भित्र्याउन थालेका छन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लामो समयदेखि नेपाल भारत मुख्य सीमा नाका बन्द रहे पनि तस्करहरूले अन्य विभिन्न खुल्ला नाकाको फाइदा उठाउँदै सो नाकामा रहेका सुरक्षाकर्मीबाट लुकाई छिपाई ठूलो परिमाणमा पटाका भित्र्याउने गरेका छन्।
तस्करले पर्साका भिस्वा, सिक्टा, भेलाइ, इनरवा, ठोरी, सिरिसिया तथा बारा जिल्लाका मटियरवा, सिमरनगढ, कचौरुवा लगायत नाकाबाट पटाका ल्याउने गरेको देखिन्छ। प्रहरीले ठूलै मात्रामा पटाका समाते पनि तस्करले सीमा नाकामा रहेका प्रहरीलाई आफ्नो पक्षमा पारेर पटाकाको व्यापक तस्करी गर्न गरेको छ। यसै क्रममा बुधबार बिहान 3 बजे भारतको रक्सलबाट विभिन्न किसिमका पटाका खरिद गरेर ना 2 ह 3046 नम्बरको अटोमा लुकाई छिपाई वीरगञ्जतर्फ ल्याइँदै गरेकोमा अवस्थामा प्रहरीले वीरगञ्ज महानगरपालिका 16बाट ठूलो परिमाणमा पटाकासहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज 16 इनरवाका भुलन शाह तुराहाका 20 वर्षीय छोरा रञ्जन कुमार र सीमावर्ती भारतीय बजार रक्सौल मौचे टोल बस्ने मौसी तुराहाका 26 वर्षीय छोरा रामकुमार गुप्ता छन्। उनीहरूका साथबाट विभिन्न ब्रान्डका 1000 प्याकेट पटाका बरामद भएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। पर्साको ठोरी गाउँपालिकाबाट प्रहरीले 20 वटा भैँसी तथा पाडापाडी नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट गएको टोलीले ठोरी गाउँपालिका 5 सुवर्णबाट भैँसी तथा पाडापाडी नियन्त्रणमा लिएको हो। भैँसी तथा पाडापाडी भारतबाट अवैध रूपमा भन्सार छली ल्याइएको दावी प्रहरीले गरेको छ। बिहिबार बिहान 2 बजेतिर नियन्त्रणमा लिएका भैँसी तथा पाडापाडी इलाका प्रहरी कार्यालय सेडुवामा राखिएको छ। प्रहरीका अनुसन्धान नियन्त्रणमा लिएका भैँसी तथा पाडापाडीलाई वीरगञ्ज भन्सार कार्यालय पठाउने तयारी भइरहेको छ। बाराको सिमरनगढबाट सशस्त्र प्रहरी बल बाराले ठूलो मात्रामा लागू औषध बरामद गरेको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक रञ्जित भण्डारीका अनुसार सिमरनगढ नगरपालिका वार्ड नम्बर 9 झरोखर पोखरी सीमाबाट 450 पिस लागू औषध बरामद गरिएको छ। बरामद गरेका लागू औषधमा डाइपोजाम 150 पिस, नर्फन 150 पिस र हाइड्रोक्लोराइड 150 पिस रहेका छन्। भारतबाट लागू औषध नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरीको गस्ती टोलीलाई देखेर फरार भएका छन्। बरामद लागू औषधलाई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय बाराको जिम्मा लगाइएको सशस्त्र प्रहरी गन नम्बर 12 का प्रहरी उपरीक्षक रबिन राजकर्णजीतले जानकारी दिएका छन्। कोरोना संक्रमण भएका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह अस्पताल भर्ना भएका छन्। कार्तिक 15 गते मन्त्री शाहलाई कोरोना संक्रमण पुष्टि भएको थियो। 5 दिन होम आइसोलेसनमा रहेका उनी नाकबाट रगत बग्न थालेपछि बिहिबार सेती प्रादेशिक अस्पतालको कोरोना अस्पताल भर्ना भएका हुन्। 81 स्वास्थ्यमा समस्या आएपछि मन्त्रीज्यूलाई अस्पताल भर्ना गरिएको हो। स्वकीय सचिव जङ्ग विकले भने, अहिले उहाँको अवस्था सामान्य छ। मन्त्री शाहको उपचारमा वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर, नाक कान घाँटी रोग विशेषज्ञ अशोक श्रीपाइली लगायतको टोली खटिएको छ। उपचारमा खटेका चिकित्सकले उनको अवस्था सामान्य रहेको बताएका छन्। अहिले रगत बग्न रोकिएको छ। मन्त्रीको उपचारमा संलग्न डाक्टर कमरले भने, सामान्य ज्वरो छ। मन्त्रीको सचिवालयका अनुसार समस्या जटिल हुन सक्ने भन्दै उपयुक्त स्थानमा लैजान चिकित्सकहरूले सुझाव दिएका छन्। अहिले सामान्य भए पनि नाकभित्रको समस्या जटिल हुन सक्छ। उपचारमा संलग्न चिकित्सकहरूलाई उद्धृत गर्दै स्वकीय सचिव विकले भने, समस्या बढी खतरा हुन सक्छ भन्दै अन्यत्रै लैजान सुझाव दिएका छन्। कार्तिक 15मा मन्त्री शाहसँगै उनकी पत्नीमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो। मन्त्री पत्नीको अवस्था भने सामान्य रहेको सचिवालयले जनाएको छ। कोरोना संक्रमण परीक्षण र उपचार निशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन खारिज गरेको छ। सर्वोच्च अदालतको न्यायाधीश हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको पुनरावलोकन निवेदनलाई अघि बढाउन अनुमति नदिएको हो। सर्वोच्चले 15 असोजमा कोरोना संक्रमण परीक्षण पत्ता लगाउन गरिने PCR test र उपचार निशुल्क गर्न सरकारको नाममा परमादेश दिएको थियो। तर कोरोना संक्रमणको परीक्षणको शुल्क लिनु संविधान र कानुन सम्मत भएको जिकिर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महाधिवक्ताको कार्यालय मार्फत पुनरावलोकनको निवेदन दिएको थियो।
उक्त निवेदनले अनुमति नपाएसँगै सरकारलाई कोरोना महामारीको परीक्षण र उपचारमा शुल्क लिन पाउने कानुनी बाटो बन्द भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले राजीनामा नदिने प्रशस्त पारेका छन्। सत्तारूढ दल नेकपा भित्र आफू विरुद्ध घेराबन्दी भइरहेका बेला बुधबार प्रधानमन्त्री ओलीले आफूले राजीनामा दिने भन्ने कुरा बेकारको भएको बताएका हुन्। म कतै पसे भने सञ्चार माध्यममा हल्ला फैलिसक्छ, राजीनामा दिन पस्यो, तर तपाईहरू विचार गर्नुहोस् कि अहिले मै राजीनामा दिनुहुन्छ? राजीनामा दिन मिल्छ, मेरा लागि होइन, देशका लागि। प्रधानमन्त्री ओलीले चिकित्सक शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवन उद्घाटन कार्यक्रममा भने, मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो, त्यसकारण म राजीनामा दिनेवाला छैन। प्रधानमन्त्रीले भदौ 26 गतेको निर्णय कार्यान्वयन नगरेको र आफ्नो शैलीमा चल्न थालेको भन्दै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेता फेरि असन्तुष्ट देखिएका छन्। त्यो मैले रिपिटेडली दोहोर्याएर भनेको छु कि कोहीले खोइ त भनेर मागिरहेका छन्। उनले भने, मैले राजीनामा दिने भन्ने कुरा बेकारको हो भन्ने सोध्छु। भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। भारतीय वायु सेनाको विमान मार्फत बुधबार दिउँसो उनी काठमाडौँ आइपुगेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार नरवणेको भ्रमण टोली दुईवटा विमानमा काठमाडौँ आएको छ। नेपाली सेनाको जङ्गी अड्डा स्रोतले नरवणेको भ्रमणमा 4 सदस्यीय टोली रहेको उनले उल्लेख गरेको छ। विमानस्थलमा नरवणेको स्वागतका लागि नेपाली सेनाको दोस्रो वरीयताका बलाधिकृत रथी प्रभु राम शर्मा सहितका सैन्य अधिकृतहरू पुगेका छन्। विशेष सुरक्षा व्यवस्थाका साथ उनलाई सोल्टी होटलमा लगिनेछ। नरवणेको गाडीको अगाडि पछाडि जङ्गी अड्डाको सैनिक प्रहरी गन्नाको टोलीले स्कर्टिङ गर्नेछ। सुरक्षा चुनौतीका कारण पछाडि नेपाल प्रहरीको एउटा टोली पनि रहनेछ। नरवणेले सीमा विवाद चर्किएका बेला चीनतर्फ इङ्गित गर्दै नेपालले कसैको इसारामा लिपुलेखको मुद्दा उचालेको टिप्पणी गरेका थिए। त्यसैले उनलाई नेपालमा सुरक्षा चुनौती रहेको विश्लेषण नेपाली सेना, नेपाल स्थित भारतीय दूतावास लगायतको विश्लेषण छ। नरवणेलाई कालो झण्डा देखाउने, विरोध प्रदर्शन गर्ने, कफन बाँधेर बस्ने जस्ता गतिविधि हुन सक्ने विश्लेषण सुरक्षा अधिकृतहरूले गरेका छन्। मोरङ स्काउट सङ्घर्ष समितिले आजबाट विभिन्न सरकारवाला सङ्घ संस्था तथा व्यक्तिहरूलाई भेटेर ध्यान आकर्षण गराउने कार्यक्रम सुरु गरेको छ। नेपाल स्काउटले प्रदेश तदर्थ समिति गठनको नाममा संस्थामा राजनैतिक हावी गरेका भन्दै जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगर महानगरपालिका मेयर भीम पराजुली र उपमेयर इन्दिरा कार्की, प्रदेश 1 सरकारका सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई भेटेर ध्यान आकर्षण गराइएको छ। त्यसै गरी नेपाली काङ्ग्रेस मोरङका सभापति डिक बहादुर लिम्बू, नेपाल कम्युनिस्ट पार्टी मोरङका अध्यक्ष ऋषिकेश पोखरेल, नेपाल समाजवादी पार्टी मोरङका अध्यक्ष राजकुमार यादवलाई पनि भेटेर नेपाल स्काउटमा भइरहेको गतिविधिमा ध्यान आकर्षण गराइएको छ। अन्य राजनैतिक दलका व्यक्तित्व, जिम्मेवारी पदाधिकारी, सामाजिक अभियन्ता, बुद्धिजीवीहरूलाई पनि भेटेर ध्यान आकर्षण गराउने सङ्घर्ष समितिका संयोजक गोविन्द गडेरीले बताउनु भएको छ। ध्यान आकर्षणका क्रममा स्काउटभित्र राजनीतिकरण हुन दुःखद भएको भन्दै स्काउट सुदृढीकरणका लागि खबरदारी गर्ने प्रतिबद्धता समेत जनाएका थिए। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी क्षेत्रमा गैंडाको माउ र बच्चा मृत फेला परेका छन्। निकुञ्जको लैखाने भन्ने स्थानमा गैंडाको माउ र बच्चा मृत अवस्थामा फेला परेको निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत अशोक रामले जानकारी दिनुभएको छ। निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको टोलीले गस्ती गर्ने क्रममा बुधबार दिउँसो गैंडाको माउ र बच्चा मृत फेला परेको उनले बताएका छन्। मृत पोथी गैंडाको खाग नभेटिएका कारण तस्करले मारेको हुन सक्ने आशंका गरिएको सूचना अधिकारी रामले बताएका छन्। उनका अनुसार गएको भदौमा मृत भेटिएको गैडा र बुधबार मृत अवस्थामा भेटिएको गैडाको मृत्युको प्रकृति एउटै छ। यस आर्थिक वर्षमा मात्रै चितवनमा 11 वटा गैडाको मृत्यु भइसकेको छ। 9 वटा गैडा कालगतिले मरेका निकुञ्जले जनाएको छ। सन् 2015 को गैडा गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जका 605 सहित नेपालमा 645 वटा गैडा रहेका छन्। केन्द्र सरकारको पूर्व स्वीकृति बिना विभिन्न देशका सहरहरूसँग भग्नी सम्बन्ध कायम नगर्न देशभरका स्थानीय तहहरूलाई आग्रह गरेको छ। सरकारको स्वीकृति बिना विभिन्न देशका स्थानीय तहसँग भग्नी सम्बन्ध गाँसेको भन्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका 753 स्थानीय तहलाई पत्र लेखेर सो आग्रह गरेको हो। मन्त्रालयको सचिव स्तरको बैठकले स्थानीय तहलाई आग्रह गर्ने निर्णय अनुरूप सो पत्राचार गरिएको मन्त्रालयको विकास समन्वय सहायता शाखाका अधिकृत नमिता रेग्मीले जानकारी दिनुभएको छ। स्थानीय सरकार सञ्चालन ऐन विपरीत स्थानीयहरूले आफू खुसी विभिन्न देशका सहरबीच भग्नी सम्बन्ध कायम गर्न थालेपछि मन्त्रालयले बैठक बसेर सो आग्रह गरेको हो। मन्त्रालयका अनुसार भग्नी सम्बन्ध कायम गर्न मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने र स्वीकृति लिँदा तोकिएको ढाँचा बमोजिम मात्र सम्झौता गर्नुपर्ने छ। विभिन्न स्थानीय तहले तोकिएको ढाँचा बाहेक फरक बेहोरा राखेर समेत सम्झौता गर्ने गरेको मन्त्रालयले जनाएको छ। नवलपुरको बुलिङटार गाउँपालिकामा सुक्खा पहिरोमा पुरिएका 5 जनाको मृत्यु भएको छ। कालीगण्डकी करिडोरको नवलपुर खण्डमा कार्यरत 5 जना मजदुरहरूको पहिरोमा पुरिएर मृत्यु भएको हो। सडक खण्डमा ग्याबिनमा ढुङ्गा भइरहेको बेला आज साँझ माथिबाट खसेको पहिरोमा मजदुरहरू पुरिएका थिए। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रकाश मल्लका अनुसार मृत्यु हुनेहरू सबै बुलिङटार 4 बासिन्दा हुन्। मृत्यु हुनेमा 20 वर्षीय गोपाल गरन्जा, चेतबहादुर अस्लामी मगर र ताराबहादुर लुङ्गेली तथा 28 वर्षीय तुलबहादुर सारी र 42 वर्षीय सुनबहादुर पुलामी रहेको मल्लले जानकारी दिनुभएको छ। पहिरोमा पुरिएका 5 जनाको शव इलाका प्रहरी कार्यालय बुलिङटारको टोली र स्थानीयले बाहिर निकालेका थिए। पहिरोमा पुरिएर 21 वर्षीय कृष्ण लुङ्गेली र 19 वर्षीय केवल सिंह लुङ्गेली मगर घाइते भएका छन्। उनीहरूलाई कोरिडोरमै कार्यरत अन्य मजदुरहरूले उद्धार गरेका थिए। उनीहरू दुवैजनाको चितवनको भरतपुरमा उपचार भइरहेको छ। 2 दिनदेखि हराइरहेका दाजुभाइ मृत अवस्थामा फेला परेका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको गैडाकोट नगरपालिका 2 का 26 वर्ष विजय बाबु पौडेल र उनका भाइ 21 वर्ष सङ्गम पौडेल बुधबार साँझ मृत अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रहरी उपरीक्षक प्रकाश मल्लका अनुसार सोमबार बिहानदेखि उनीहरू हराएका थिए। दुवैजनाको शव बुधबार साँझ करिब 7 बजेको समयमा गैडाकोट 3 स्थित जयश्री खोलाको बाँधमा फेला परेको हो। प्रहरी उपरीक्षकको मल्लका अनुसार एकजनाको शव खोलाको बाँधमा तैरिरहेको र अर्काको शव डुबेको अवस्थामा फेला परेको हो। 2 दिनदेखि हराइरहेका उनीहरूको खोजी गर्न क्रममा मृत अवस्थामा फेला परेको प्रहरी उपरीक्षक मल्लले बताउनु भएको छ। मृत्युको कारणबारे अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरबाट 7 जना जुवाडे पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले वीरेन्द्रनगर 7 स्थित निर्मला शाहीको घरबाट 56,000 रुपैयाँ सहित उनीहरूलाई पक्राउ गरेको हो। सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद घरतीका अनुसार पक्राउ पर्नेमा घरधनी 35 वर्षीय निर्मला शाही, 31 वर्षीय खगेन्द्र घरती, 29 वर्षीय चेतन आचार्य, वार्ड नम्बर 8 का 32 वर्षीय जीवन सुनार, वार्ड नम्बर 9 का 25 वर्षीय प्रवेश गुरुङ रहेका छन्। त्यस्तै वार्ड नम्बर 3 का 36 वर्षीय खम्ब बहादुर शाही र वार्ड नम्बर 6 का 32 वर्षीय निराजन शाहलाई पक्राउ गरिएको डीएसपी घरतीले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट 56,610 रुपैयाँ समेत बरामद गरिएको छ। थप अनुसन्धान गरी कानुन बमोजिम कारवाही गरिने प्रहरीले जनाएको छ। काठको पिर्का प्रहार गरी श्रीमानको हत्या गरेको आरोपमा प्रहरीले सल्यानबाट एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपुरकोट गाउँपालिका 5 पाङराङ्ग बस्ने 36 वर्षीय ईश्वरी कामी रहेकी छन्। ईश्वरीले आफ्नो श्रीमान 53 वर्षीय रामबहादुर कामीलाई काठको पिर्का प्रहार गरी हत्या गरेको अभियोगमा बुधबार बिहान पक्राउ गरिएको प्रहरीले जनाएको छ। घरायसी विवादको क्रममा ईश्वरीले श्रीमानलाई पिर्काले प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको भन्ने सूचनाको आधारमा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। ईश्वरीलाई नियन्त्रणमा लिएर घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपतिका डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडनले अहिलेसम्म अमेरिकाले निर्वाचनमा कुनै पनि राष्ट्रपतिका उम्मेद्वारले पाएको भन्दा धेरै भोट पाएका छन्। न्युयोर्क टाइम्सका अनुसार अहिलेसम्म बाइडनले 7,19,22,000 भन्दा धेरै मत पाइसकेका छन्। यसअघि सबैभन्दा धेरै मत ल्याउने कीर्तिमान सन् 2008 को राष्ट्रपतीय निर्वाचनमा बाराक ओबामाले राखेका थिए। उनले 6,94,98,000 भन्दा धेरै मत ल्याएका थिए। उनकै पालाका उपराष्ट्रपति बाइडनले अहिले ओबामाको कीर्तिमान तोडेका हुन्। अहिलेसम्मको मतगणना सकिँदा बाइडनले अर्का उम्मेद्वार डोनाल्ड ट्रम्पले भन्दा धेरै भोट पाइसकेका छन्। ट्रम्पले अहिलेसम्म 6,83,15,000 भन्दा धेरै मत पाएका छन्। अझै मतगणना सकिएको छैन। अझै लाखौं मतगणना बाँकी रहेकाले दुवै उम्मेद्वारले सन् 2008मा ओबामाले राखेको कीर्तिमान तोड्न सक्ने अनुमान गरिएको छ। यसपटकको निर्वाचनमा धेरै मानिसहरूले विभिन्न माध्यमबाट सहभागिता जनाएको कारण दुवै उम्मेद्वारले उल्लेख्य मत पाएका हुन्। सन् 2016मा हिलारी क्लिन्टनले ट्रम्पले भन्दा करिब 30 लाख बढी मत पाएकी थिइन्, तर निर्वाचनमा भने उनी पराजित भएकी थिइन्। अब खेल खबर। दुई मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टोली बङ्गलादेशको ढाका प्रस्थान गरेको छ। 25 खेलाडी र बाँकी अफिसियल गरी कुल 34 सदस्यीय टोली हिमालयन एयरलाइन्स मार्फत ढाका प्रस्थान गरेको हो। नेपालले बङ्गलादेशसँग यही नोभेम्बर 13 र 17 तारिकमा ढाकामा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसअघि नेपाली टोली करिब एक साता होटल क्वारेन्टाइनमा बस्नेछन्। त्यसपछि कोरोना परीक्षण हुनेछ र नेगेटिभ रिपोर्ट आएपछि नेपालले प्रशिक्षण गर्ने अवसर पाउनेछ। केही सिनियर खेलाडीलाई कोरोना पोजिटिभ देखिएकाले यो पटक नेपाली टिममा नयाँ खेलाडीको बाहुल्य छ। नेपाली टोलीमा अजित भण्डारी, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, भरत खवास, विकास खवास, विक्रम लामा, विमल राणा, विशाल श्रेष्ठ, दर्शन गुरुङ, दीपक कार्की र दिलेन तोमान्न छन्। यसै गरी जनजन, प्रिन्स कार्की, किरण लेमजोङ, नवयुग श्रेष्ठ, पूजन उपरकोटी, रञ्जित धिमाल, रवि पासवान, सरोज दाहाल, सेसेहाङ्ग आङदेम्बे, सुभाष गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, तेज तामाङ र छिरिङ्ग गुरुङ पनि टोलीमा छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। चिकित्सकद्वारा सामूहिक राजीनामा, भारतमा बेचिनबाट जोगिए 3 किशोरी, धनगढीबाट गरियो उद्धार। मुद्दामा अब दुईजना वकिलले मात्र बहस गर्न पाउने। बाइडनले पाए अमेरिकाको इतिहासमा सबैभन्दा धेरै भोट। र नेपाली फुटबल टोली बङ्गलादेश प्रस्थान। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।